क्रममा म मन्तव्य राखिदिनु हुनका लागि आजको यस 12औं वार्षिक साधारण सभाका प्रमुख अतिथि कोशी प्रदेश माननीय सांसद श्री रमेश कुमार बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभाका आदरणीय अध्यक्ष, यस संस्थाका उपाध्यक्ष आदरणीय मेरा मित्र सिंहबहादुर महाजनज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका जनप्रतिनिधि मित्रहरू वडा नम्बर 5, वडा नम्बर 10 र वडा नम्बर 11 का वडाध्यक्षज्यूहरू, जिल्ला सहकारी सङ्घ सुनसरीका वरिष्ठ उपाध्यक्षज्यू, भर्खरै निर्वाचित नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा सुनसरीका अध्यक्षज्यू लगायत सञ्चारकर्मी मित्रहरू, यस संस्थाका सिइओज्यू, विभिन्न सङ्घ संस्थाबाट यो उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभामा आतिथ्यता ग्रहण गरिरहनुभएका अतिथिगण, आयोजक संस्थाका सञ्चालक समिति, ऋण समिति लगायत विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, सेयर सदस्य महानुभावहरू लगायत यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि जुटिरहनुभएका स्वयंसेवक सम्पूर्ण महानुभावहरूमा सहकारीमय अभिवादन व्यक्त गर्न चाहन्छु। यो साधारण सभा मैले अभिलेख हेरे अनुसार यो संस्था स्थापना भएको करिब 13 वर्ष 1 महिनापछि 12औं साधारण सभाको रूपमा सञ्चालन भइरहेको छ। कुनै पनि साधारण सभा यसले विगतको समीक्षा गर्ने, आगामी कार्यक्रम बनाउने र अधिवेशनको रूपमा रहँदा नेतृत्व निर्माण गर्ने काम गर्छ। यहाँ विगत आर्थिक वर्षको 80-81 को समग्र क्रियाकलाप, आर्थिक लगायतका गतिविधिहरू, समस्याहरू, अवसरहरू, चुनौतीहरूको बारेमा विभिन्न ढङ्गले अध्यक्षको, सिइओको, लेखा समितिको प्रतिवेदन सँगसँगै वासलातको हिसाबले लेखा परीक्षकको प्रतिवेदनले प्रष्ट भइसकेको छ र यसलाई तपाईँहरू अर्को सत्रमा घनीभूत छलफल गरेर यसमा औल्याइएका कुराहरूलाई आगामी वर्षमा कसरी सिकाइको रूपमा अगाडि लैजाने छलफल गर्नु नै हुनेछ। सँगसँगै त्यसैमा टेकेर त्यही समीक्षाका आधारमा आगामी भन्नाले अहिले हामी जुन व्यतीत गरिरहेको आर्थिक वर्ष छ 2081-82, यो वर्षको कार्यक्रम बनाउनु हुनेछ र बनाइएका कार्यक्रमहरूलाई सफलतापूर्वक सञ्चालन गर्न, नेतृत्व गर्न, समग्र संस्थाको नेतृत्व गर्नको लागि तपाईँहरूले नेतृत्व निर्माण गर्नुहुनेछ। यद्यपि मैले बुझेसम्म नेतृत्व निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। म यी तीनवटै प्रक्रिया अर्थात् यसको समीक्षा गहन र मिहिन ढङ्गले गर्नुहुनेछ, जसले आगामी वर्षको कार्यक्रम अगाडि बढाउन मद्दत गर्नेछ। दोस्रो, यो वर्षको कार्यक्रम पनि सोही ढङ्गले यसलाई उत्कृष्ट संस्थाको रूपमा बनाउन छलफल गर्नुहुनेछ र तेस्रो, एउटा सक्षम नेतृत्व, पारदर्शी नेतृत्व, समय दिन सक्ने नेतृत्व, सबैले विश्वास गरेको नेतृत्व बनाउनुहुनेछ। यी तिनटै काममा सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि संस्थाको उद्घाटन सत्र वास्तवमा महत्त्वपूर्ण होइन, आधिकारिक पनि खास होइन। यद्यपि यसले यो संस्था कसरी अगाडि बढोस्, बाह्य आँखाले के देखेको छ, शुभकामना व्यक्त गर्ने सत्र हो। यहाँ साँच्चैको अधिकारवाला तपाईँहरू हो, तपाईँहरू अर्को सत्रमा छलफल गर्नुहुनेछ, हामी त सरोकारवाला मात्रै हो। त्यसकारण मैले धेरै कुरा भन्नुपर्छ जस्तो लाग्दैन। तर पनि अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, अहिले सहकारीका केही चुनौतीहरू छन्। एउटा चुनौती हाम्रो मुलुकको मात्रै होइन, संसारभरि नै रहेको आर्थिक मन्दी, जुन मन्दीले वित्तीय संस्थाहरू मात्रै होइन, सरकारी क्षेत्रहरूलाई पनि अप्ठ्यारो पारिरहेको छ। यसले सहकारी क्षेत्र मात्रै होइन, ब्याङ्किङ क्षेत्र मात्रै होइन, सिँगै सरकारहरू र नेपालको सरकार मात्रै होइन, संसारभरिका सरकारहरूलाई चलायमान बनाउन अप्ठ्यारो भइरहेको छ। यो चुनौती भोगेर सहकारीहरू अगाडि बढिरहेका छन्। यस्तो खुकुरीको धारमा अहिले सहकारी अगाडि बढिरहेको छ। दोस्रो चुनौती, केही सहकारीहरूले आफ्नो नीति नियमभन्दा संसदले बनाएको ऐन, सरकारले बनाएको नियमावली र आफ्नै संस्थाको साधारण सभाले पास गरेको विनियमभन्दा फरक ढङ्गले र सरकारी कार्यविधिहरूभन्दा फरक ढङ्गले सञ्चालन गरेका कारणले केही सहकारी संस्थाहरू अपचलनमा परेका छन्, तिनीहरूमा भ्रष्टाचार छ। तर एउटा नेपाली उखान छ, पोखिएको धेरै देखिन्छ। पोखिएको धेरै देखिन्छ भनेको केही निश्चित सयको सङ्ख्यामा, हजारको सङ्ख्या पनि होइन, त्यस्ता सहकारीहरूले गलत काम गरेका छन्। तर दसौँ हजारको सङ्ख्यामा राम्रो काम गर्ने सहकारीहरू अहिले ओझेलमा परेका छन् र सबै सहकारी उस्तै हुन् भन्ने खालको मान्यता अथवा भाष्य स्थापित गर्न हुन खोजेको छ। तर हामीले आत्तिनु हुँदैन। हाम्रा सबल पक्षहरू पनि छन्, हाम्रा सजिलाहरू पनि छन्, राम्रा पक्षहरू पनि छन्। तपाईँ हामीले देखेका छौँ, नेपालको संविधान जो मूल कानुन हो त्यसले तीन खम्बे अर्थनीति भनेको छ। मुलुकको अर्थतन्त्रको विकासको लागि राजकीय निकाय अथवा सार्वजनिक पुँजी अनि निजी पुँजी सँगसँगै सहकारी पुँजी, अनि तीनटा मुख्य खम्बाहरूमध्ये एउटा खम्बा सहकारी हो। त्यसलाई संविधानले नै स्वीकार गरेको छ। त्यही अनुसारका ऐन कानुनहरू बनेका छन् र मुलुक अहिले पनि सहकारीमय छ। दसौँ लाख मान्छेहरू यसमा आबद्ध छन्। दसौँ हजार सहकारी संस्थाहरूले गाउँ गाउँमा, टोल टोलमा, बस्तीहरूमा, घर घरमा सेवाहरू दिइरहेका छन्। त्यसकारण यो सबल पक्ष छ। हाम्रो आफ्नै व्यवस्थापन छ। हामी कहिलेकाहीँ कुरा बुझ्दैनौँ। हामी आफूले जम्मा गरेको रकम वास्तवमै भन्ने हो भने हामीले अघि पनि कुरा आयो, कमाउनु मात्रै ठुलो कुरा होइन, बचत गर्न सिक्नुपर्छ र त्यो बचत उपयुक्त ढङ्गले खर्च गर्ने बानी बसाल्नुपर्छ। र कहिलेकाहीँ हामीलाई समस्या पर्यो भने हामीले बचत गरेको बचतबाट मात्रै पुगेन भने अरू साथीभाइले गरेको बचतबाट पनि ऋण लिएर आफैले चलाउने हो। यो संस्था यस्तो हो, हामीले ऋण लिएर तिरेको ब्याजबाट संस्थालाई आम्दानी हुँदा पनि आफ्नै बोनस बढ्छ, आफूले राखेको पुँजीबाट संस्था धनी हुँदा पनि आफ्नै बोनस अथवा नाफा बढ्छ। कुनै संस्था यस्तो हुँदैन। हामीले अब अहिले अरू वित्तीय संस्थाको विरोध त गरेको होइन, अन्यथा अर्थ नलागोस्, तर पनि अरू वित्तीय संस्थामा हामी कारोबार गऱ्यौँ भने कि ब्याज पाउँछौँ, ऋण पाउने भने ऋण पाउँछौँ, त्यसको समग्र नाफा घाटाको हामी अधिकारवाला हुँदैनौँ। तर हामी सायद अब कति प्रतिशत बोनस पाउँछौँ अथवा मुनाफा वितरण हुन्छ त्यो आफ्नो ठाउँमा छ। कहिलेकाहीँ हामी सिधा हिसाब गर्छौँ, त्यो मात्रै हामी हिसाब गरिरहेछौँ, ल यसपालि त भएन, 7% भयो, 8% भयो, 6%, तर त्यो मात्रै हाम्रो पुँजी होइन। त्यहाँ रहेको स्थिर पुँजी पनि हाम्रो पैसा हो, हाम्रो नाफा हो, हाम्रो लगानी हो। मैले सरस्वती हेरेँ, अस्ति असार मसान्तसम्मको स्थिति हेर्दा सन्तोषजनक छ। तरलताको स्थिति एउटा मापदण्डभित्रै छ, तर अघि मैले सिइओलाई सोध्दै थिएँ अहिलेको स्थिति कस्तो छ, अहिले तरलता बढेको छ। मैले अघि पनि भने यो अवस्था सहकारीमा मात्रै होइन, यो अवस्था सबै ब्याङ्किङ क्षेत्र, राष्ट्र ब्याङ्कदेखि लिएर सबै ब्याङ्कहरूमा छ। र यसलाई समाधान गर्ने, यो सहकारीको समस्या समाधान गर्ने, चुनौतीलाई अवसरमा बदल्ने जिम्मेवारी फेरि हाम्रै हो। एउटा भनाइ छ, थिङ्क ग्लोबल्ली एक लोकल्ली, अथवा हामी संसारभरिको बारेमा चिन्ता लिन्छौँ, मुलुकभरिकै लागि चिन्ता लिन्छौँ, अनि नगरको त नलिने कुरै भएन। तर हामीले चिन्ता लिए पनि, सोचाइ बनाए पनि हामी यो सहकारीका सदस्य भइरहँदा हाम्रो सहकारीलाई कसरी उँभो लगाउने, कसरी समृद्ध र सम्पन्न एउटा नमुनायोग्य सहकारी बनाउने, अहिले पनि नमुना योग्य नै छ। मैले बुझेसम्म सुनसरी जिल्लामा केही सहकारीहरू मात्रै छन् जसले एउटा पालिका, एउटा गाउँपालिका अथवा नगरपालिका भन्दा दुईटा तिनवटा पालिकाहरू कार्यक्षेत्र बनाउने थोरै सहकारी संस्था मध्येमा यो उद्यमशील पनि परेको छ। कतिपय सहकारीले एउटा दुईटा वार्डहरूलाई कार्यक्षेत्र बनाएका छन्, कसैले एउटा पालिकालाई बनाएका छन् भने यसले तीनवटासम्म पालिकालाई आफ्नो कार्यक्षेत्र बनाएको छ। तर यसैमा सन्तोष मानेर सन्तुष्टि सम्झेर बस्नु हुँदैन। त्यसको मतलब असन्तुष्टि व्यक्त गर्नुहोस्, विद्रोह गर्नुहोस्, मैले यो भनेको होइन। मैले के मात्रै भनेको हो भने यसलाई अझै अगाडि बढाउनको लागि तपाईँ हामी छलफल गरेर नाम अनुसारको काम गरौँ। जुन उद्यमशील भनेको छ भनेपछि उद्यम गर्नेहरू, पेसा व्यवसाय गर्नेहरूको संस्था हो यो। त्यसकारण तपाईँहरूले यहाँ रहेको तरलतालाई घटाउनको लागि यहाँ रहेको पुँजी जुन त्यत्तिकै बसिरहेको छ त्यसलाई काममा खर्च गरौँ, कुनै उद्यम गरौँ, सम्भाव्यता अध्ययन गरौँ। धरानले के माग्छ, के माग्छ भन्नाले यहाँको बजारले के माग्छ, यहाँको कच्चा पदार्थले के माग्छ, यहाँको सम्भाव्यताले के देखाउँछ, त्यो कुरा हेरौँ र अगाडि बढौँ। र अहिलेसम्म यहाँका करिब करिब 13 वर्ष 1 महिनाभित्रमा यो संस्थालाई क्रमशः प्रगतितर्फ लगेर झन्डै 2.75 अरबसम्म कारोबार गर्ने चान्स हुने कुरा होइन। र यसलाई अझै त्यो पुँजी बढाउँदा अवसरहरू सँगसँगै चुनौतीहरू आउन सक्छन्। त्यसकारण अझै थप सावधानी अपनाउँदै अरू विभिन्न ठाउँमा आएका सहकारीका विचलनहरूलाई हाम्रो संस्थामा, यस संस्थामा प्रवेश गर्न नदिनको लागि तपाईँहरू यो अर्को दोस्रो सत्रमा, यद्यपि अहिले सहकारी ऐनले सायद उद्घाटन सत्र र बन्द सत्र नगर्नु भन्छ जस्तो लाग्छ। मैले धेरै यो सहकारीको बारेमा धेरै भन्न मिल्दैन। यहाँ विज्ञ मित्रहरू हुनुहुन्छ जो वर्षौँ वर्ष यो सहकारीलाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिराख्नु भएको छ। नाम जे भने पनि बन्द सत्र, उद्घाटन सत्र, खुला सत्र, के के सत्र भने पनि तपाईँहरू जो पहिलो अधिकारवाला हुनुहुन्छ तपाईँहरू बसेर छलफल गर्नुहुनेछ, एउटा निष्कर्षमा पुर्याउनुहुनेछ, सर्वसम्मतिले निर्णय गर्नुहुनेछ र कहिलेकाहीँ कुनै समयमा गरिएका निर्णयहरू ऐतिहासिक बन्छन् र तपाईँहरू त्यस्ता निर्णयहरू गर्नुहोस्। ओहो, यो त 12औं साधारण सभाले गरेको निर्णय, जुन निर्णयले एउटा कोसे ढुङ्गा बनेर यो सहकारी संस्था अगाडि बढ्यो, यसका निर्णयले यो एउटा नमुना बन्न सक्यो, त्यो निर्णयहरू गर्न तपाईँहरू सफल हुनुहोस्। यही शुभकामना तपाईँहरूको उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभामा दिन चाहन्छु। अन्त्यमा यहाँहरूले यो उद्यमशील बचत तथा ऋण सहकारी संस्थाले यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले यहाँ मलाई आमन्त्रण गर्नुभयो। मैले अरू विषय राखिनँ, सायद कसैलाई अरू समसामयिक विषय पनि राखिदिएको भए हुन्थ्यो भन्ने लागेको भए पनि मैले क्षमा मागेँ। म धेरै ठाउँमा भन्ने गर्छु, जुन विषय हो त्यही विषयमा मात्रै इङ्गित भएर छलफल गर्यो भने राम्रो हुन्छ। विषयान्तर भयो भने त्यसको गाम्भीर्यता र त्यसको महत्त्व ओझेलमा पर्न सक्छ। त्यसकारण तपाईँहरूले जुन प्रमुख आतिथ्यताको अवसर दिनुभयो, यो सहकारी संस्थाका सबै पदाधिकारी र शेयर सदस्यहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै फेरि पनि यो उद्यमशील सहकारी बचत तथा ऋण सहकारी संस्था एउटा उत्कृष्ट नमुना योग्य बन्दैछ, बन्नेछ भन्ने शुभकामना सहित बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस 12 वार्षिक साधारण सभाका प्रमुख अतिथि माननीय सांसद रमेश कुमार बस्नेतज्यू छोटो मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष मनप्रसाद लिम्बूज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सरलाई, यस कार्यक्रमका सभाध्यक्षज्यू, 12औं साधारण सभाका प्रमुख अतिथि कोशी प्रदेशका सांसद माननीय रमेश कुमार बस्नेतज्यू, त्यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ धरान 11का वडाध्यक्षज्यू, धरान 10का वडाध्यक्षज्यू, त्यसै गरी यसै उद्यमशील बचत तथा ऋण सहकारीका कार्यकारी प्रमुखज्यू, जिल्ला सहकारीका प्रतिनिधिज्यू, यस सहकारीमा रहेर विभिन्न इभेन्टमा काम गरिरहनुभएका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नलाई सहभागी हुनुभएका यसै संस्थाका शेयर सदस्यज्यूहरू, पत्रकार साथीहरू र अन्य सम्पूर्ण सहभागी मित्रहरूमा धरान 5 को वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन। सबैजनालाई म नमस्कार भन्न चाहन्छु। र आज लगभग 11:20 म आइपुगेको थिएँ। त्यतिखेर धेरै खाली कुर्सीहरू देखेँ। उद्यमशीलको आज कार्यक्रम त्यति राम्रो हुँदैन कि जस्तो मलाई पनि लागेको थियो, तर अहिले आएर कुर्सी नै पाइराखेको छैन। कतिपय शेयर सदस्यज्यूहरू पछाडि उभिएर हेरिरहनु भएको छ, उभिरहनु भएको छ। यो हुन पनि उद्यमशील सहकारीका सञ्चालक समितिहरू, उद्यमशील सहकारीका कर्मचारीहरूको सक्रियता र इमान्दारिताको कारणले नै हो। उहाँहरू सक्रिय र क्रियाशील नभएदेखि यहाँहरूको उपस्थिति यहाँ हुँदैन र धेरै कुरोहरू अघि आइसकेको छ। तर उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको नाम चाहिँ हेड लिस्टमा अहिलेसम्म आएको छैन। भनेपछि उद्यमशील अहिलेसम्म शेयर सदस्यहरूको बचतलाई सही तरिकाले बचत गरिरहेछ, लगानी गरिरहेछ र हामीलाई सेवा दिइरहेछ भन्ने नै छ। र तपाईँहरूको यो सहकारी संस्था यसरी नै अगाडि बढ्दै जानुभयो भने तपाईँको भविष्य पनि राम्रो हुन्छ र शेयर सदस्यहरूको लगानी पनि राम्रो हुन्छ। तपाईँलाई नै आफै खोज्दै आउँछन् गाउँ बस्तीका साथीभाइहरू, ताकि तपाईँ घर दैलो गर्नु पर्दैन। तर सहकारीको कार्य व्यवहारहरू पारदर्शी हुनु पर्यो, सेवामुखी हुनु पर्यो। त्यो तपाईँको सेवाले शेयर सदस्यलाई फाइदा हुनु पर्यो, ताकि शेयर सदस्यलाई परेको समयमा 8, 10, 20 हजारको समस्या समाधान गर्न सक्नु पर्यो, सक्ने हुनु पर्यो। अनि न त तपाईँलाई त्यो संस्थामा उहाँहरू आबद्ध हुन चाहन्छ। त्यसै गरेर अघि यहाँनिर सम्मानित पनि भइसक्नु भएको छ। राम्रो गर्नेलाई त्यसरी तपाईँले हौसला पनि दिँदै जानुपर्ने हुन्छ, नराम्रो गर्ने मान्छेलाई कानुनी दायरामा पनि लानुपर्ने हुन्छ। तपाईँले राम्रो मात्रै गर्ने र नराम्रो गर्नेलाई चाहिँ सम्मान गरेर पुजेर कारवाही नगरी राख्नुभयो भने तपाईँको त्यो लगानी उम्रिँदैन के। त्यो त उम्रिनु पर्यो, फल्नु पर्यो, फुल्नु पर्यो, अनि टिपेर बिक्री पनि गर्नु पर्यो। जहाँको त्यही तपाईँको लगानी रहिरहने भएदेखि तपाईँको सहकारी पनि नकारात्मक लिस्टमा उत्रिन सफल हुन्छ। त्यसैले गर्दाखेरि हामीसँग सकारात्मक सँगसँगै नकारात्मक पनि हुन्छ, तर त्यो नकारात्मकलाई चाहिँ हामीले कानुनी कारवाहीमा अगाडि बढाउने कोसिस गर्नुपर्छ। बढाइएन भने त्यसले हाम्रो शेयर सदस्यहरूमाथि, शेयर सदस्यहरूको भविष्यमाथि चुनौती आउँछ। शेयर सदस्यहरूको छोराछोरीहरूको भविष्य बिग्रिन्छ। शेयर सदस्यहरूले त्यो दुःख गरेर कमाएको पैसा चाहिँ नष्ट हुन्छ। त्यही नष्ट भएर अहिले भानुचोकमा न घाम बनेको छ, न पानी बनेको छ। काठमाडौँ माइती घरतिर न घाम लागेछ, न पानी लागेछ, न उहाँहरूलाई भोक लागेछ, न तिर्खै लागेको छ। उहाँलाई पीडै पीडाले अन्तिम चरणमा पुगिसक्नु भएको छ। त्यस्तो अवस्था सिर्जना हुन हामी सञ्चालक समिति लगायत कर्मचारीको ठुलो भूमिका हुन्छ। तपाईँ कर्मचारीले सही तरिकाले त्यो कानुनलाई फलोअप गर्नु भएन र सञ्चालक समितिलाई, सल्लाहकारलाई झकझकाउनु भएन भने समस्या आइपर्छ। त्यो समस्या आउनु भनेको हाम्रा शेयर सदस्यहरूको वचन नष्ट हुनु हो। त्यसैले यो अधिवेशनमा तपाईँले राम्रो मान्छे चुन्नुपर्छ। हाम्रा अग्रज अभिभावकहरूले भन्नुहुन्छ, 1 किलो तरकारी किन्दाखेरि एक बरा आलुमा तपाईँलाई मनपर्ने मनपर्ने मात्रै छान्नुहुन्छ नि, कुहिएको, चोट लागेको, नराम्रो त लिनुहुन्न। त्यसै गरी यो सहकारीलाई उँभो लाउने मान्छे तपाईँहरू आज बसेर यो अधिवेशनले, यो साधारण सभाले चुन्नु पर्यो। तपाईँको गाउँ टोलमा त्यो व्यक्तिले सबैजनाको समस्या चाहिँ बुझ्ने खालको मान्छे सञ्चालक समितिमा राख्नु पर्यो। त्यो व्यक्ति राम्रो हुनु पर्यो, योग्य हुनु पर्यो, दक्ष हुनु पर्यो, लगनशील हुनु पर्यो, सहिष्णुता भएको मान्छे हुनु पर्यो। त्यसले गर्दाखेरि तपाईँहरू आज सञ्चालक समिति आलु छानेको भन्दा राम्ररी छानेर राख्नु होला भन्न म चाहन्छु। यही तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र आउँदो समितिले अझ यो हलभन्दा ठुलो हलहरूमा यस्ता कार्यक्रमहरू गर्न सक्ने खालका शेयर सदस्यहरू बटुलेर यो सहकारीलाई उँभो लगाउन सक्ने खालका चाहिँ सञ्चालक समिति लगायत कर्मचारी पनि राख्नु हुन म हार्दिक शुभकामना दिँदै मेरो यो भनाइलाई यहीँ अन्त्य गरेँ। जय सहकारी।
क्रममा म छोटो मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो छोटो छोटो मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष श्री विवेक राईज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रा घनश्याम भाइ, उद्यमशील वार्षिक 12 वर्ष साधारण सभाका सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, आफ्नो अमूल्य समय निकालेर यस वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा पाल्नुभएका कोशी प्रदेश सभाका सभासद माननीय रमेश कुमार बस्नेतज्यू, मञ्चमा आसीन उद्यमशील बचत सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत मेरा आदरणीय मित्र जित बहादुर बाबज्यू, म उहाँलाई गुरु पनि भनेर सम्बोधन गर्ने गर्छु। मञ्चमा आसीन 5 नम्बर वडाका वडाध्यक्षज्यू, 11 नम्बर वार्डका वडाध्यक्षज्यू र सहकारी संस्थामा तह तब्कामा रहनुभएका विभिन्न आफ्नो भूमिकामा रहनुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू र यस संस्थामा सेयर सदस्यको रूपमा पाल्नुभएका यस प्रदानमा आज यस कार्यक्रममा आउनुभएका सम्पूर्ण सदस्यज्यूहरूप्रति मेरो वडा नम्बर 10 को तर्फबाट हार्दिक न्यानो अभिवादन जनाउन चाहन्छु। 12औं उद्यमशील बचतको यस साधारण सभामा तेस्रो पटक फेरि मलाई निम्तो दिएर यस कार्यक्रम स्थलसम्म बोलाउनु हुने मेरो मित्र जित राउत गुरु, उहाँले यस संस्थाप्रति गरेको आफ्नो अमूल्य समय योगदान सबै तपाईँहरूको टिमले गरेर आज यो स्थानसम्म हामी भेला भर्न पाइरहेका छौँ। तसर्थ उहाँलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष त माथि केन्द्रीय स्तर भन्दा पनि प्रदेश स्तर भन्दा पनि हाम्रै धरान नगरीको विषयवस्तुमा म जोड्न चाहन्छु। धरानलाई हामीले सहकारीको रूपमा धेरैले अनुभवहरू गरिसकेका छौँ, देखिसकेका छौँ। सबै सहकारी संस्थाले गरेको व्यवहारहरू हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले भोगिसकेका छौँ। त्यसको बावजुद पनि आज 2081 मङ्सिर 13 गते पुस 13 गतेसम्म आइरहँदाखेरि उद्यमशीलले गरेको यो एउटा सानो झिल्काबाट, मैले सानोमा सुनेको थिएँ एउटा गीत, सानो एउटा झिल्काबाट बन्दै जान्छ लाखौँ जवान भन्ने एउटा गीत मेरो मन मस्तिष्कमा रहेको थियो। त्यसै अनुरूप एउटा सानो झिल्कादेखि एउटा 1 2 3 सदस्य हुँदैदेखि लिएर तपाईँहरूको हजारौँ 500 हजारौँसम्मको सदस्यहरू बनिसक्नु भएको छ। त्यसमा पनि अझ म चिन्ता छ एउटा सदस्य, एउटा सङ्घर्ष र यस उद्यमशीलको एउटा सिद्धान्तले गर्दाखेरि आज यस सहकारी संस्था प्रदेश स्तरीयमा तपाईँहरूको सहकारीको रूपमा खडा भएको पनि महसुस मलाई ताजै छ। यस संस्था प्रदेश स्तरीयसम्म ल्याउनको लागि विभिन्न दुःखदायी, अघि भर्खरै भन्नुहुन्थ्यो 5 नम्बर वाडाबाट 6 नम्बर वाडादेखि सर्दै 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 एउटा कोठादेखि एउटा हलदेखि अहिले आएर वडा नम्बर 10 को सुकुतल लाइन स्वयं चोकमा एउटा आफ्नै दुई फ्ल्याटमा आफ्नो कार्यालय भवन उहाँले चलाइराख्नु भएको छ। अझ उहाँहरूको व्यक्तिगत जग्गामा आउने दिनहरूमा आफ्नै भवन उद्यमशील बचत सहकारी संस्था लेखेको एउटा नाम सहितको भवन निर्माण गरेर यस संस्थालाई अझै उच्च स्थानमा लानुहुन्छ भन्ने विश्वास लिएको छु। हाम्रा यस संस्थामा सबैभन्दा बढी सेभिङ गर्नेहरू आज मैले देखिरहेको छु महिला दिदीबहिनीहरू, काका काकी, बोजूहरू, छेमाहरू, बडीहरू, दिदीबहिनीहरू हुँदो रहेछ होइन? सबभन्दा बढी महिला दिदीबहिनी नै हुँदो रहेछ। जहिले पनि एउटा पुरुषलाई भन्ने गर्छ, हाम्रो एउटा सिङ्गर हुनुहुन्छ सरुलाई, उहाँले एउटा गीत पनि लेख्नु भएको छ क्या, म संसार जित्ने आँट गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ भन्दै एउटा गीत रच्नु भएको छ। त्यस्तै यो संस्थालाई अति माथि प्रगतिको रूपमा लानको लागि महिला दिदीबहिनीहरूको पनि त्यत्तिकै हात छ। महिला दिदीबहिनीहरू तपाईँहरूले यस संस्थामा आफ्नो कमाएको, छुट्याएको, जोगिएको पैसा यस संस्थामा तपाईँहरूले नराखिएर सेयर नलिनु भएको भए आज यो संस्था यहाँ यो स्थानसम्म आइपुग्ने थिएन होला। मलाई लाग्छ अब आउने दिनहरूमा पनि उद्यमशील बचतले चाहिँ तपाईँहरूले अझ बढी महिला दिदीबहिनीहरूलाई धरानैभरि यस धरानको नमुना एउटा संस्था अहिलेसम्म एक नम्बरमै हुनुहुन्छ, अझ माथि केन्द्रीय स्तरसम्म प्रगति गर्दै जानुहुन्छ होला, जानुहोस् भन्ने मेरो व्यक्तिगत शुभकामना। र हाम्रो यस संस्थाले गरिरहँदाखेरि म एकदम लक्की खालके एउटा युवा पनि अध्यक्ष मध्येमा पर्छु। यो संस्था धरान 10मा आएर हिजो मेरो वडा नम्बर 10को शैली चोकको पुतला लाइनको रूप रङ कस्तो थियो मलाई राम्रोसँग थाहा छ। तर यो संस्था आइसकेपछि धेरै व्यापार व्यवसायहरू नि आएको छ, बढेको छ। त्यहाँ आएर तपाईँले सेभिङ गर्नुहुन्छ, वल्लोपट्टि पल्लोपट्टि पानी खाइदिनुहुन्छ, पानी त्यो पैसा त्यहाँ धरान 10मा छोडिदिएर जानुहुन्छ, खाजा खाइदिनुहुन्छ। धरान 10को व्यापारीहरूलाई दुई चार पैसा तपाईँहरूले बचत पैसा निकाल्नु आउनुहुन्छ, खाजा खाइदिनुहुन्छ। त्यो व्यापार मेरो वडा नम्बर 10 पनि फस्टाएर गएको छ कि।
त्यसै अनुरूपले फेरि ब्याङ्कहरू लगातार लगातार पुतली लाइन धरान 10मा आइरहेको छ। धरान 10 अझै बजारीकरणमा, सहरीकरणमा अगाडि बढिरहेको छ। यो संस्थाले गर्दाखेरि एकदम मलाई पनि फाइदा, मलाई वडामा कर बुझाइरहेको छ होइन। धेरै कुराहरूले हामीलाई सेवा सुविधा सम्पन्न रूपमा चाहिँ हामीलाई 10 नम्बर वडालाई यस संस्थाले पनि धेरै सहयोग गरेको छ। त्यसैले यो संस्थाले जहिले पनि कार्यक्रम गरिरहँदाखेरि, साधारण सभा गरिरहँदाखेरि पछाडि मेरो खातामा चाहिँ कति पैसा जम्मा भयो भनेर आँखा देख्नु हुँदैन भने त्यहाँ निःशुल्क आँखा पनि तपाईँहरूको त्यहाँ जाँच शिविर पनि चलाएको रहेछ उद्यमशीलले। त्यहाँ पनि चेक गरेर तपाईँहरूको खातामा हुन्छ नि अङ्कहरू तलमाथि हुनसक्छ, त्यहाँ चेक गराउनु सक्नुहुन्छ। त्यो खालके स्क्याम पनि लिएको रहेछ। अहिले भर्खरै हेर्दैछु, अर्को के पछाडि लेखेको छ, अर्को के लेखेको छ त्यहाँ। यो खालके साधारण सभा अहिले गर्दै आइरहेको उद्यमशीलले यसलाई अझ बढी स्टलहरू बनाएर अझ बढी प्रगति गर्दै जानुको लागि हार्दिक शुभकामना दिँदै आज बनिने नयाँ साधारण सभाबाट बन्द सत्रबाट जो चुनिनुहुन्छ एकदमै अहिलेको युवा पुस्तामा मल्टी ट्यालेन्टेड महिलाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ। उहाँहरूको योग्यता क्षमतालाई आदर मानेर उहाँहरूको सिप कलालाई एउटा आधुनिक जमानामा लगेर त्यो खालको एउटा नेतृत्व तपाईँहरूले ल्याउनुहुन्छ होला भन्ने पूर्ण विश्वासका साथ यसै मञ्चबाट प्रमुख कार्यकारी अधिकृत मेरो मित्र गुरु जित राउत सर लगायत प्रमुख अतिथि आजका रमेश कुमार बस्नेतज्यूलाई उहाँहरूको अनुमति माग्दै यसै मञ्चबाट म बिदा हुन चाहन्छु, किनभने मेरो अर्को कार्यक्रम पनि रहेको छ। मैले प्रमुख अतिथिज्यूलाई पनि अनुमति मागेँ र आजको सभा अध्यक्षलाई पनि मैले यसै मञ्चबाट बिदा माग्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
आफ्नो मन्तव्य राखिदिनु हुनका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष साथै आजका विशिष्ट अतिथि लोकेन्द्र फाँगोज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज उद्यमशील सहकारी संस्था ऋण सहकारी संस्थाका संस्था र चाहिँ ऋण प्रभाग र चाहिँ के अरे प्रोफेसर घनश्याम राउतज्यू र आज यस 12औं उद्यमशील सहकारी संस्थाका कार्यक्रम 12औं साधारण सभाका सभाध्यक्ष गरिराख्नुभएका आदरणीय सिंहबहादुर महाजनज्यू, साथै यस कार्यक्रमलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिराख्नुभएका आदरणीय कोशी प्रदेश सांसद रमेश कुमार बस्नेतज्यू र साथै यसै यो कार्यक्रमलाई भव्य र सभ्य गर्नलाई यो सम्म ल्याउनुहुने विशिष्ट अतिथि सिओ जितबहादुर राउतज्यू, त्यसै गरी यस कार्यक्रमलाई विशिष्ट अतिथि भूमिका निर्वाह गर्नु पाल्नुभएका मेरा आदरणीय मित्रहरू, वडा नम्बर 5 का वडा अध्यक्ष मनकुमार थलुङज्यू, त्यसै गरी 10 नम्बर वडाका वडा अध्यक्ष विवेक राईज्यू र यस कार्यक्रमलाई विशिष्ट अतिथिको भूमिका निर्वाह गर्न पाल्नुभएका भर्खरै पत्रकार महासङ्घको जिल्ला निर्वाचनबाट सम्पन्नबाट निर्वाचित पत्रकार पुन्चोल जिल्ला पत्रकार महासङ्घका चाहिँ अध्यक्ष सन्त सापकोटाज्यू, साथै विभिन्न सहकारी संस्था र डाइसमा आसीन अतिथिगणहरू र साथै यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्न साधारण सभालाई सफल बनाउनका लागि पाल्नुभएका शेयर सदस्य धनीहरू, बचतकर्ता धनीहरू, साथै शुभचिन्तक, साथै पत्रकार महोदयहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो 11 नम्बर वडा कार्य समितिको तर्फबाट यहाँलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, स्वीकार्नुहोस्, नमस्कार। हामीले धेरै साथीहरूले भनिसक्नु भएको छ, यो अहिलेको मुलुकको अवस्था सहकारी संस्थामा भएको विकृति विसङ्गतिले चरम चुलीमा रहँदा रहँदै भइराखेको छ। अहिले दुनियाँ जुवाना चाहिँ अदालतमा घुमिराख्नु भएको छ, कोही चाहिँ त्यसैको बारेमा जे सजाय कटिराख्नु भएको छ। त्यसको बावजुद पनि धरान उपमहानगरपालिकामा स्थापित 12 वर्ष अगाडि स्थापित सानो एउटा चाहिँ समूहबाट स्थापित भएको उद्यमशील सहकारी संस्थाले आज 12 वर्ष चाहिँ पार गर्दै हुँदा, 12 वर्षमा प्रवेश गर्दै हुँदा यहाँको चाहिँ शेयर सदस्यको अवस्था 5,000 भन्दा एबभ भएको देखिन्छ। यसले गर्दाखेरि यसलाई के भनिन्छ भने हिजोको दिनमा धरानको महानगरपालिकामा यस्तो विकृति अहिले पनि छ, थुप्रै भइराखेका छ त सदस्यहरू। त सबैभन्दा यो संस्थालाई यहाँसम्म ल्याउनको लागिलाई पहिलो कुरो सञ्चालक समिति, सिओ र कर्मचारीहरूको फुल चाहिँ के अरे सपोर्ट र उहाँहरूको चाहिँ इमान्दारितामा जोडिने नै पर्छ। तर त्यसलाई पनि विश्वास गरेर तपाईँ हामी सेयर सदस्यहरूले होइन अरू जस्तै एउटा के अरे सहकारी त हामी त डुब्दैनौँ भन्ने जुन बिना सङ्कोच भावना साथ यस संस्थामा हामीले आना पैसा, रुपियाँ पैसा, 100 पैसा गर्दै जम्मा गरेको सेयर सदस्यको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँ हामीले उहाँको इमान्दारिता, उहाँको निष्ठता, उहाँले चलाउनु भएको चाहिँ यो निष्ठतालाई कदर गर्दै हामीले आज समयको बावजुद पनि उहाँले यो संस्थालाई निस्वार्थ भावनाले, एकदम निसङ्कोच भावनाले यहाँसम्म ल्याउनु भएको छ। अहिले धेरै सहकारी संस्थाको अवस्था चिन्ताजनक छ। त्यो चिन्ताजनक सहकारी संस्थाले साधारण सभा समेत पनि गर्नु नसकिरहेको अवस्थामा आज के अरे उद्यमशीलले यत्रो भव्य रूपले चाहिँ के अरे यो चाहिँ के अरे साधारण सभा गर्नु भनेको यो एउटा तपाईँ हामी सबैको एउटा विश्वासको पात्र एउटा सहकारी के अरे उद्यमशील सहकारी संस्था नै बनेको हामीले देखिरहेको छौँ। र सबै दिदीबहिनीहरूले आफूले गरेको चाहिँ पाइ पाइ पैसालाई जम्मा गरेको संस्था भएको हुँदाखेरि यहाँको उपस्थिति पनि धेरै नै देखिन्छ। र अझै पनि मैले धेरै लामो बोल्नु मैले चाहिनँ, सबै कुरो अझ साथीहरूले बोलिसक्नु भएको छ, अहिले प्रमुख दिदीज्यूले भनिदिनु हुनेछ र चाहिँ यहाँ के अरे भने सिओ साहबले अघि बोलिसक्नु भएको छ। म के मात्र भन्न चाहन्छु भने यो सहकारी संस्थालाई अहिलेसम्म जसरी लिएर आउनु भएको छ, आउँदो समिति आज निर्माण हुने समितिले यो समितिलाई कहिले पनि तल र माथि नहुने गरी, एकदम विचलित नहुने गरी मेरो अगाडि बढाउने खालको समिति चयन गर्नुहुनेछ र त्यो समितिलाई हामी सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँको त्यो समितिको उत्तरोत्तर शुभकामना पनि दिन चाहन्छु कि हामी आउँदो एक वर्ष पछाडि यो समितिको यो हलमा नाड्ने खालको सेयर सदस्य निर्माण गर्नुहोस् र यो सेयर सदस्य निर्माण गर्नका लागि हामी सबैको आवश्यकता छ कि हामी सहकारी उद्यमशील सहकारीमा बचत गर्दाखेरि हामी निर्धक्क रूपले चाहिँ गर्नुहोस्। त्यहाँको चाहिँ के अरे संस्थापक सञ्चालक समितिहरू एकदम चाहिँ इमान्दारी चाहिँ एकदम चाहिँ जेन्युन हुनुहुन्छ भन्ने तपाईँ हामीले नै अगाडि बढाएर हामीले साथमा साथ दिएर उहाँलाई अगाडि बढाउने जमर्को गर्दै म यहाँको लामो समय मैले लिइनँ। यति भन्दै मैले यो चाहिँ आज बन्ने समितिलाई पुनः फेरि समितिको यही आजको दिन जस्तै फलोस् फुलोस्, प्रगति होस्, बढोस्, सदैव उत्तरोत्तर प्रगतिको नवनिर्वाचित चाहिँ सदस्यलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म मेरो भनाइमा यहीँ प्रारम्भ गर्न चाहन्छु। स्वीकार, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष साथै आजको विशिष्ट अतिथि लोकेन्द्र फागुज्यू। अब नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री सन्तोष काफ्लेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 12औं साधारण सभाका सभाध्यक्षज्यू, साधारण सभा वार्षिक उत्सवका प्रमुख अतिथिज्यू, व्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू र तपाईँ उद्यमशील बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्यज्यूहरूमा म हार्दिक नमन अभिवादन टक्राउन चाहन्छु। उद्यमशील बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक उत्सवको सफलताको कामना व्यक्त गर्न चाहन्छु। पछिल्लो समय सहकारीहरूको कारण धेरै सहकारीहरू विवादमा आएका कारण देशको अर्थतन्त्रमा अझ भनौँ धरानको हकमा केही सहकारीको बदमासीको कारणले धरानको बजार चलायमान हुनबाट कम भइरहेको अवस्था, अर्थतन्त्र कमजोर भइरहेको अवस्थामा राम्रोसँग सहकारी चलायो भने, राम्रो व्यवस्थापनका साथ सञ्चालन गर्यो भने राम्रो काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेको उद्यमशील बचत तथा ऋण सहकारी संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारी नियम सङ्गत र तरिकाले ऐन र नियमलाई मानेर सम्पूर्ण सेयर सदस्यहरूको उत्तरदायित्व निर्वाह गर्दै जुन लक्ष्यका साथ स्थापित भएको त्यो लक्ष्य अनुसार चल्न सक्ने हो भने सहकारीले देशको अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने उदाहरण बनेको छ उद्यमशील। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले सहकारी राम्रोसँग सञ्चालन गरी राम्रो व्यवस्थापनका साथ सञ्चालन गर्दै जानुहोस्। धरानको अर्थतन्त्र जसरी सहकारीका कारण उथलपुथल भएको छ, यसलाई राम्रो बनाउन यहाँहरूको भूमिका महत्त्वपूर्ण होस् भन्ने कामना व्यक्त गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
चिनो कार्यक्रम रहेकोले प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गर्न म सभासदज्यूलाई अनुरोध गर्दै प्रमुख अतिथि श्री माननीय श्री रमेश कुमार बस्नेतज्यूलाई आफ्नो मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्दछु। सम्पूर्ण सदस्यज्यूहरूले प्रमुख अतिथिज्यूलाई सम्मान तालीले सम्मान